यहाँहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। यी दिनहरूमा हामीले मण्डलीमा आत्मिकी आयाममा जिउने सम्बन्धमा हामीले सिकिराखेका छौँ। गएको शनिबार पास्टर गुरुबाले हामीलाई बताउन लाग्नुभएको थियो, हाम्रो जीवन चाहिँ हामी आफ्नो लागि जिउने मात्र होइन, हामी अरूको लागि जिउन पर्छ। प्रभुले दिनुभएको आशिषहरू चाहिँ आफ्नो लागि राख्ने मात्रै होइन, हामीले परमेश्वरले दिनुभएको आशिषहरू हामी अरूसँग बाँड्न पर्छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ कि परमेश्वरले हामीलाई यी कुराहरू देखाउन लाग्नुभएको छ, किनकि परमेश्वर हामीलाई हामी जहाँ छौँ त्यहाँभन्दा अझ माथि, अझै अगाडि बढेको प्रभु चाहनुहुन्छ। प्रभु मण्डलीलाई यो देशमा एउटा आशिष बनाउन चाहनुहुन्छ। अनि यसै कारण हामीले यो देशमा रहेर परमेश्वरका छोराछोरीहरू भएको कारण, मण्डलीमा भएको कारण हामीले हाम्रो जिम्मेवारी उतार्न पर्छ। आजको पाठ छ आत्मिकी आयाममा जिउन सिकौँ, भाग 6, अगमबानी बोल्न उत्कट अभिलाषा राखौँ। अगमबानी बोल्न उत्कट अभिलाषा राखौँ। हामीले हेऱ्यौँ भनेदेखि पहिलो कोरिन्थी 4:14:1 पावलले यहाँनिर अनुरोध गरेको छ। पहिला कोरिन्थी 14:1 प्रेमलाई तिमीहरूले लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कृष्ट अभिलाषा राख, विशेष गरी अगमबानी बोल्नका निम्ति। फेरि हामी सबैले पढौँ, एक, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, हामी सबैले पढौँ, 1 2 3। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूका निम्ति उत्कृष्ट अभिलाषा राख गरी अगमबानी बोल्नको निम्ति उत्कट, माफ गर्नु, उत्कृष्ट भने उत्कट अभिलाषा राख। यही खण्डको आखिरी पदमा पनि कसरी पावलले लेखेका छन्, 14:39 पनि यसरी लेखेको छ, यसकारण भाइ हो, अगमबानी बोल्ने उत्कट इच्छा गर र अन्य भाषा बोल्नेहरूलाई मनाही नगर। हामी यहाँ देख्छौँ कि कसरी पावलले अन्य भाषा र अगमबानीलाई सँगसँगै राखेको छ। यदि हामीहरूलाई परमेश्वरले अन्य भाषाको वरदान दिनुभएको छ भनेदेखि, यदि परमेश्वरको अनुग्रहमा हामीले अन्य भाषा बोल्न लागेका छौँ भनेदेखि, हामी अन्य भाषा बोल्नेको लागि अर्को पाइला चाहिँ के हो त? अर्को पाइला के हो त? हामी जतिजनाले अन्य भाषा बोल्छौँ, हामीले अन्य भाषाको अर्थ खुलाइको लागि पनि हामीले प्रार्थना गर्न पर्छ। यो स्क्रिनमा आउँदैन, तर पनि म तपाईँको अगाडि पढिदिन्छु। पहिला कोरिन्थी 14:13 यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्। यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्। यहाँनिर हामी देख्छौँ कि कसरी अन्य भाषा र अगमबानी, किनकि धेरैचोटि अन्य भाषाको जब अन्य भाषाको अर्थ खुलाइ हुन्छ, त्यो चाहिँ अगमबानीमा, अगमबानीका शब्दहरूमा त्यसको अर्थ खुलाइ हुन्छ। यसै कारण हामी अझै अगाडि बढेर हेर्नेछौँ। हामीले हेरेको कुरो, पहिला हेरेको कुरोलाई नै हामी हेर्नेछौँ। पहिला कोरिन्थी 14:2 हामीहरू हेर्नेछौँ। यहाँ अन्य भाषाको बारेमा पावलले के लेख्दछन्, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्माका रहस्यका कुराहरू नै ऊ बोल्दछ। यहाँनिर हामी देख्छौँ कि अन्य भाषाको बारेमा, अन्य भाषा चाहिँ जब अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। त्यति मात्र होइन, उसले के भन्दैछ सुन्नुहोस् है, अन्य भाषा बोल्ने मान्छेले उसले के भन्दैछ, यहाँ के भनेको छ, कसैले बुझ्दैन, ऊ आफैले पनि बुझ्दैन।
कसैले बुझ्दैन, तर पवित्र आत्माका रहस्यहरू उसले बोल्दछ। अन्य भाषामा बोल्ने मान्छेले आफूले बोलेको कुरो पनि बुझ्दैन, तर आत्माका रहस्यका कुराहरू बोल्दछ। किनभनेदेखि अन्य भाषा चाहिँ मानिसहरूसँग बोल्ने भाषा होइन, अन्य भाषा चाहिँ परमेश्वरसँग बोल्ने भाषा हो। आज हाम्रो बीचमा धेरै प्रश्नहरू आउँछन्, अन्य भाषामा के भन्दैछ भन्ने कुरो हामी बुझ्दैनौँ, किन बोल्ने भन्ने खालको कुरा आउँछ। तर यहाँनिर पावलले स्पष्टसँग बताइदिएको छ कि अन्य भाषा चाहिँ मानिसहरूसँग होइन, परमेश्वरसँग बोल्ने कुरो हो। त्यो बुझ्न पर्दैन, किनभने त्यो परमेश्वरसँग तपाईँको आत्माले, पवित्र आत्माले दिनुभएका शब्दहरूद्वारा हामी परमेश्वरसँग बोल्दछौँ। अगमबानीको सम्बन्धमा पहिला कोरिन्थी 14:3, तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। अब यहाँनिर हामी देख्छौँ कि कसरी अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन परमेश्वरसँग बोल्दछ, तर अगमबानी बोल्नेले चाहिँ मानिसहरूसँग बोल्दछ, मानिसहरूसँग बोल्दछ। अनि यहाँ लेखेको छ कि यो बोल्ने कुरो पनि यहाँ भनेको छ तीनवटा कुरो, तिनीहरूको आत्मिकी वृद्धि, तिनीहरूको आत्मिकी वृद्धि, उत्साह र सान्त्वनाका निम्ति ऊ बोल्दछ। हामीले हेऱ्यौँ भने कि यो आत्मिक वृद्धि भनेर यहाँ लेखिएको छ। हामीको पुरानो बाइबलमा, यो संस्करणमा, योभन्दा पनि पुरानो संस्करणमा चाहिँ के लेखिएको थियो भने कि आत्मिक वृद्धि भनेको चाहिँ सुधार भनेर लेखिएको छ। आत्मिक वृद्धि भनेको चाहिँ सुधार, के रहेछ? आत्मिक वृद्धि भनेको चाहिँ सुधार। यसकारण जब हामी अगमबानी बोल्छौँ, अगमबानी बोल्दाखेरि चाहिँ हामीले अरूहरूको सुधारको लागि हामीले बोल्न पर्ने रहेछ। अब हामीले यो कुरो याद गऱ्यौँ है, आत्मिक वृद्धि भनेको चाहिँ सुधार हो। हामीहरू 4 पद हेरौँ त। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ, तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्छ। अब यहाँनिर हामीले त्यो आत्मिक वृद्धिमा सुधार लगाएर पढ्दाखेरि कस्तो हुन्छ? अन्य भाषामा बोल्नेले आफ्नै सुधार गर्छ, तर अगमबानी बोल्नेले मण्डलीको सुधार गर्छ। देख्नुहुन्छ प्रियहरू, परमेश्वरले हामीहरूलाई अब हामीलाई आफ्नो लागि जिउने मात्र होइन, अब परमेश्वरले हामीलाई मण्डलीको लागि जिउनलाई प्रभुले आह्वान गर्न लाग्नु भएको छ। यसै कारण परमेश्वर भन्नुहुन्छ, तिमीहरूले अब अन्य भाषा बोल्ने होइन, तिमीले अन्य भाषा बोलेर आफ्नो सुधार गर्ने मात्र होइन, अब तिमीहरूले अगमबानी बोलेर तिमीहरूले मण्डलीको सुधार गर्नपर्छ, मण्डलीको सुधार गर्नपर्छ। हामी अझै तल हेर्दै जाउँ 5 पदमा, तिमीहरू सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबानी बोलेको म चाहन्छु, मण्डलीको आत्मिक वृद्धिको निम्ति, अर्को भाषामा मण्डलीको सुधारको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमबानी बोल्ने श्रेष्ठ हो। यसै कारण पावलले यहाँनिर हामीलाई आह्वान गरिरहेको छ, पावलले हामीलाई भनिरहेको छ कि तिमीहरूले अन्य भाषा बोल, तिमीले अन्य भाषा बोल, तर त्यति मात्र होइन, तिमीले अन्य भाषा भन्दा पनि बढी अगमबानी बोल, अगमबानी बोल। अनि किनभने कि यहाँ बताएको छ, यदि हामीले अन्य भाषा मात्रै बोल्यौँ, समूहमा हामीले अन्य भाषा मात्रै बोल्यौँ, हामीले आफ्नो सुधार मात्रै गऱ्यौँ भने कि परमेश्वर त्यतिमा परमेश्वर सन्तुष्ट हुनुहुन्न। किनकि परमेश्वर भन्नुहुन्छ, जब तिमीहरूको सुधार हुन्छ तिमीले अरूको पनि सुधार गर्नपर्छ, तिमीले अरूको पनि सुधार गर्नपर्छ। अनि त्यो कसरी कहिले हुन्छ? जब तिमीहरू अन्य भाषा बोल्छौ, अनि जब तिमीहरू परमेश्वरसँग त्यसको निम्ति अर्थ खुलाइको निम्ति तिमीहरू प्रार्थना गर्छौ, अनि परमप्रभु परमेश्वरले तिमीहरूले अन्य भाषा बोलिसकेपछिबाट तिमीहरूको हृदयमा परमेश्वरले उहाँका वचनहरू हालिदिनुहुन्छ। उहाँका वचनहरू जब तिमीहरू सुन्छौ, तिमीहरू त्यो कुरो देख्दछौ, जब त्यो कुरो तिमीहरू सुन्दछौ, अनि जब तिमीहरूको मुखले त्यो कुरो बोल्दछ, तब त्यहाँ मण्डलीको सुधार हुन्छ, मण्डलीको सुधार हुन्छ। अनि यसै कारण प्रियहरू, आज हामीले जान्न पर्ने कुरो चाहिँ आज हामीले जान्न पर्नेको चाहिँ परमेश्वरले हामीलाई मण्डलीमा राख्नुभएको छ। हामी चाहिँ मण्डलीमा एका अर्काको सुधार गर्नको लागि, एक अर्कालाई जुन अवस्थामा छ त्योभन्दा माथि लैजानको लागि परमेश्वरले हामीलाई एउटा नयाँ जिम्मेवारी दिन लाग्नुभएको छ। अब यहाँ हामीहरू अन्य भाषा र अगमबानीको बारेमा अझै हामी एक दुईवटा कुरा हेरौँ, यसको अर्थ खुलाइको बारेमा, यसको कामको बारेमा हामी हेर्नेछौँ। हामी पहिला कोरिन्थी 14:21 देखि म तलसम्म पढ्छु, 21 देखि म तल 25 सम्म नै पढ्नेछु। व्यवस्थामा लेखिएको छ, अनौठो भाषा बोल्ने मानिसबाट र विदेशीका ओठबाट यी मानिसहरूसँग म बोल्नेछु र पनि तिनीहरूले मेरा कुरा सुन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। यसकारण अन्य भाषाहरू विश्वासीहरूका निम्ति होइनन्, तर अविश्वासीहरूका निम्ति चिन्ह हो। तर अगमबानी चाहिँ अविश्वासीहरूका निम्ति होइनन्, तर विश्वासीहरूको निम्ति चिन्ह हो। यदि जम्मै मण्डली भेला भएर हरेकले अन्य भाषामा बोल्यो भने र विश्वास नगर्ने मानिसहरू र नबुझ्नेहरू त्यहाँ आए भने के तिनीहरूले तिमीहरूलाई बौला भन्ने छैनन् र? तर सबैले अगमबानी गरिरहेको बेला कोही विश्वासी वा बाहिरको मानिस त्यहाँ पस्यो भने उसलाई सबैद्वारा आफ्नो पापको बोध हुनेछ र सबैद्वारा ऊ जाँचिनेछ। 25 पद, त्यसको हृदयका गुप्त कुराहरू प्रकट हुनेछन् र घोप्टो परेर त्यसले परमेश्वरलाई पुज्नेछ र त्यसले परमेश्वर तिमीहरूको माझमा हुनुहुन्छ भन्ने घोषणा गर्नेछ। अब यहाँ हामी देख्छौँ कि कसरी पावलले बताएको कुरो चाहिँ अन्य भाषा चाहिँ विश्वास नगर्नेहरूको लागि हो, तर अगमबानी चाहिँ विश्वास गर्नेहरूको लागि हो, चिन्ह हो। किनभने प्रियहरू हो, म अहिले तपाईँको अगाडि यो वचन बोलिराखेको छु, तर यदि मेरो ठाउँमा यहाँ कुनै एउटा विदेशी, कुनै विदेशी आएर मैले जस्तै नै यो वचन त्यसरी तपाईँको अगाडि नेपाली भाषामा बाँडेको भएदेखि तपाईँहरू त्यहाँ झुल्नुहुने थिएन, तपाईँहरू त्यहाँ झुल्नुहुने थिएन, तपाईँहरू यताउति मन लगाउनु हुने थिएन, तपाईँको सबै, तपाईँको मन, तपाईँको आँखा, तपाईँको कान, तपाईँको सबै कुरो ममा यतातिर हुने थियो, किनभने एउटा विदेशीले नेपाली बोल्दैछ अनि कसरी बोल्दैछ सुन्नलाई। तर आज म नेपाली भएर नेपाली बोलेको कारणले गर्दाखेरि तपाईँहरू त्यहाँ भन्छ, ए त्यसले जहिले पनि त्यस्तै बोल्ने हो, त्यो बोलिबस्छ, बोलिबस्छ, बोलिबस्छ। कतिजना तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ, तर तपाईँको कान सुन्नु त सुनिरहेको छ, त्यो के बोल्दैछ सुनेको छैन। तर यहाँ एउटा विदेशी आएर यसरी नै नेपालीमा हात हल्लाइ हल्लाइ तपाईँसँग बोलेको भएदेखि तपाईँको कान सबै इन्द्रियहरू खुल्ने थियो अनि तपाईँ सुन्नुहुने थियो। किनभनेदेखि जब हामी अरूको भाषामा बोल्छौँ त्यसले मानिसहरूलाई आकर्षण गर्दछ। अनि यहाँ बताएको कुरो पनि यही नै हो। हामीको बिचमा जब हामी अन्य भाषा बोल्छौँ अनि कोही प्रभुलाई नचिन्ने मानिसहरू आएर बसेका हुन्छन्, अनि उनीहरूले हामीलाई भन्छ, ए यिनीहरू त खालि बडबडाउँदो रहेछ, यिनीहरू त मन्त्र जप्दो रहेछ, यिनीहरूको मन्त्र त कति लामो हुँदो रहेछ, ए एउटै शब्द पो बोल्दो रहेछ, मन्त्र पनि त्यस्तो हुँदो रहेछ भनेर उनीहरूले सोध्छन्। तर जब यहाँनिर अन्य भाषा बोलिसकेपछिबाट जब परमेश्वरले त्यसको अर्थ खोल्नुहुन्छ, अनि अर्थ खोल्दाखेरि मानिसले जब अगमबानीमा त्यो अर्थहरू खोलिन लाग्दछन्, अनि त्यति बेला मान्छेले सुन्छ, ओ यिनीहरूको परमेश्वर साँचो परमेश्वर हुनुहुँदो रहेछ, यिनीहरूले खालि मन्त्र पढेको मात्र होइन रहेछ, यिनीहरूले बोले अनुसार यिनीहरूले परमेश्वरको कुराहरू बोल्दो रहेछन्। अनि यहाँ भनिएको छ, जब मानिसहरू भित्र आउँछन् अनि अगमबानीका शब्दहरू सुनेर मानिसहरू उनीहरूले आफूले आफूलाई जाँच्छन्। अनि त्यति मात्र होइन, किनकि जब हामी अगमबानी बोल्छौँ, अगमबानी बोल्दाखेरि परमेश्वरको आत्माले मान्छेको हृदयभित्रका गुप्त कुराहरू प्रकट गर्नुहुन्छ, मान्छेका विचारहरूलाई प्रकट गर्नुहुन्छ। अनि मान्छेले थाहा पाउँछन्, साँच्चै मेरो हृदयको कुरा बुझ्ने त यिनीहरूको परमेश्वर रहेछ। अनि तिनीहरूले परमेश्वरलाई दण्डवत गर्नेछन् अनि तिमीहरूको बिचमा परमेश्वर हुनुहुन्छ भनेर घोषणा गर्नेछन्। यसै कारण अन्य भाषा चाहिँ परमेश्वरलाई नचिन्नेहरूको लागि चिन्ह हो, तर परमेश्वरलाई चिन्नेहरू हामी विश्वास गर्नेको लागि चाहिँ अगमबानी परमेश्वरले दिनुभएको छ, किनकि त्यसले हाम्रो सुधार गर्न पर्छ। आमेन, आमेन।
यसै कारण पावलले भन्दछ प्रियहरू, पावलले भन्दछ तिमीहरू सबैजनाले अन्य अगमबानी बोल्नलाई उत्कट इच्छा राख भनेर भन्दछ। यसै कारण पावलले भन्दछ तिमीहरू अन्य भाषा बोल्छौ भने कि अब तिमीहरूको प्रार्थना चाहिँ प्रभुसँग हुन पर्यो। प्रभु मलाई अन्य भाषा तपाईँसँग बोल्ने मात्र होइन, तर तपाईँले दिनुभएको यो अन्य भाषाको अर्थ खोल्ने अनुग्रह पनि तपाईँले मलाई दिनुहोस्। अर्थ खोल्ने हामीले जान्न पर्ने कुरो चाहिँ यो हो प्रियहरू। हामीले हेरेका छौँ पहिला कोरिन्थी 14:2 अन्य भाषा बोल्नेले कससँग बोल्दछ? अन्य भाषा बोल्नेले कससँग बोल्दछ? मानिसहरूसँग हो? होइन, तर कससँग बोल्दछ? परमेश्वरसँग। या अब यो कुरोलाई तपाईँ र मैले पक्रन पर्छ। तपाईँ र मैले जब हामी अन्य भाषा बोल्छौँ, अन्य भाषा बोल्दा जहिले पनि तपाईँ र मैले परमेश्वरलाई सम्झेर बोल्नुपर्छ, परमेश्वरलाई सम्बोधन गरेर बोल्नुपर्छ। तपाईँ र मैले भन्नुपर्छ, प्रभु मलाई पवित्र आत्माले भरपुर गर्नुहोस् अनि तपाईँले मलाई ती शब्दहरू दिनुहोस् जुन शब्दहरूद्वारा म तपाईँसँग बोल्नेछु। तर आज कता कता यो कुरो गल्ती हुन लागेको छ। हामीहरू चाहिँ अन्य भाषा चाहिँ प्रभुसँग मात्रै होइन, प्रभुसँग त बोल्छौँ, तर कति अवस्थामा त हामीले बोल्दाखेरि हामी प्रभुलाई पनि सम्झिँदैनौँ, मुखमा जे शब्द आउँछ हामी बरररर बडबडाउँछौँ। तर हामीले जब जब अन्य भाषा बोल्छौँ हामीले प्रभुलाई सम्झन पर्छ। तर आज हामी धेरैले चाहिँ परमेश्वरलाई होइन, हाम्रा परिस्थितिहरूलाई हामीले अन्य भाषा बोल्न लागेका छौँ। हाम्रा परिस्थितिहरूलाई अन्य भाषा बोल्न छौँ, त्यो गल्ती हो। गएको वर्ल्ड कपमा अर्जेन्टिना हार्दै गएपछिबाट एकजना केटा, सानो केटाले अन्य भाषामा घुँडा टेकेर प्रार्थना गर्दै थियो रे, अन्य भाषामा। किन? अर्जेन्टिनाले गोल हान्नुहोस् भनेर। आज हामी मण्डलीले गरेको गल्ती चाहिँ त्यो प्रिय हो। प्रभुले हामीलाई दिनुभएको अन्य भाषा चाहिँ अर्जेन्टिनाले गोल हानोस् भनेर होइन। प्रभुले हामीलाई दिनुभएको अन्य भाषा चाहिँ प्रभुसँग प्रभुको इच्छा पुरा होस् भनेर प्रभुले हामीले त्यो स्वीकार्न सकौँ भनेर प्रभुले दिनुभएको हो। अनि यसकारण तपाईँ र मैले हाम्रा परिस्थितिहरूलाई अन्य भाषामा बोल्न हुँदैन, तर त्यो परिस्थितिहरूको लागि हामी प्रभुसँग बोल्न सक्छौँ। त्यो परिस्थितिको लागि हामी प्रभुसँग बोल्न सक्छौँ, तर हामीले त्यो परिस्थितिलाई हामीले बोल्नु हुँदैन। गएको महिना मैले पनि यो पनि भनेको थिएँ, हामीले कसैले कसैलाई अन्य भाषामा हेरेर कुरा बारमा कसै दोहोरो हन्दर ल्याएर लमा रोलोमा भन्न हुँदैन। मान्छेलाई हेरेर, किनभने अन्य भाषा मान्छेसँग होइन, कससँग बोल्ने हो? परमेश्वरसँग बोल्ने हो। यस कारण तपाईँले मैले त्यो गल्ती गर्नुहुन्न। जब यो वचन मैले यहाँ बाँडेको थिएँ, त्यसपछिबाट हामीहरूको कार्यकारिणीमा एउटा प्रश्न उठेको थियो। हाम्रा कति प्रियहरूले भूतात्मा निकाल्दाखेरि अन्य भाषा बोल्छन्, त्यो ठिक हो कि होइन भनेर। भूतात्मा निकाल्दाखेरि अन्य भाषा बोल्छन्, त्यो ठिक हो कि होइन? अनि हामीले बातचित गर्दाखेरि हामी निष्कर्षमा आएको कुरो चाहिँ यो हो कि अन्य भाषा भन्ने कुरो चाहिँ भूतात्मासँग बोल्ने कुरो होइन, भूतात्मालाई अन्य भाषामा डाँट्ने कुरो होइन। अन्य भाषामा जब हामीहरू भूतात्मा लागेकाहरूलाई सेवकाई गर्न लागेका हुन्छौँ, हाम्रो आत्मिकी वृद्धिको लागि, हाम्रो आत्मिकी सुरक्षाको लागि, हाम्रो आत्मिकी हामी आत्मामा अझ प्रभुमा समर्पित हुनको लागि हामीले प्रभुसँग बोल्ने कुरो हो। बुझ्नुभयो? प्रभुसँग बोल्ने कुरो हो। अन्य भाषामा भूत लागेका मान्छेलाई अन्य भाषामा डाँट्ने कुरो होइन, प्रभुसँग बोल्ने कुरो हो। तपाईँ र मेरो दृष्टि चाहिँ भूत आत्मा होइन। जब तपाईँ र म अन्य भाषा बोल्दै गरेका हुन्छौँ, तपाईँ र मेरो दृष्टि चाहिँ परमेश्वरमा हुनपर्छ। तर कहिले कहिले परमेश्वरले त्यही अन्य भाषा तपाईँ र मलाई दिनुहुन्छ, जुन अन्य भाषामा तपाईँ र मैले होइन, तर परमेश्वरले दुष्ट आत्मालाई डाँट्नुहुन्छ। किनकि परमेश्वरले तपाईँ र मलाई स्वर्गदूतको भाषा दिनुहुन्छ, जुन भाषा शैतानले, लुसिफरले अनि त्यससँग खसेका ती एक तिहाई ती दुष्ट आत्माहरू जो स्वर्गबाट खसेका थिए लुसिफर, तिनीहरूले बुझ्छ, किनभने तिनीहरू पनि त स्वर्गमा थियो नि, अनि तिनीहरूले पनि स्वर्गदूतको भाषा बोल्थ्यो। अनि जब कहिले कहिले परमेश्वरले हामीलाई त्यो कुरो गर्नुहुन्छ, तर तपाईँ र मैले त्यो स्वर्गदूतको भाषा बोल्दैछु भनेर शैतानलाई तपाईँ र मैले डाँट्न हुँदैन। बुझ्नुभयो? तपाईँ र मैले जहिले पनि प्रभुसँग बोल्नुपर्छ, तर प्रभुले दिनुभयो भनेदेखि परमेश्वरले नै तपाईँ र मलाई त चलाउनुहुन्छ अनि अन्य भाषाद्वारा, स्वर्गदूतका भाषाद्वारा प्रभुले दुष्ट आत्मालाई डाँट्नुहुन्छ। तर त्यो सधैँ हुन्छ भन्ने कुरो छैन। तर सबैभन्दा मुख्य कुरो चाहिँ जब तपाईँ र म अन्य भाषा बोल्छौँ, तपाईँ र मेरो ध्यान परमेश्वरमा हुनपर्छ। अघि हामीले हेरे जस्तै नै कति अवस्थामा परमेश्वरले स्वर्गीय भाषाद्वारा, स्वर्गदूतहरूको भाषाद्वारा दुष्ट आत्मालाई डाँट्नलाई प्रभुले तपाईँ र मलाई चलाउनुहुन्छ। त्यसरी नै कति अवस्थामा परमेश्वरले तपाईँ र मलाई स्वर्गीय भाषाहरू दिएर मण्डलीलाई सुधार्नको लागि पनि तपाईँले मलाई मौका दिनुहुन्छ। तपाईँ र म अन्य भाषामा कुनै कुरो बोल्छौँ अनि परमेश्वरले त्यो भाषाको अर्थ खोल्नुहुन्छ अनि त्यो अर्थ खुलाइद्वारा चाहिँ हामी मण्डलीको सुधार गर्न सक्छौँ। यसै कारण आज हामीले जान्न पर्ने कुरो चाहिँ प्रियहरू, सबैभन्दा पहिलो कुरो चाहिँ हामीले अन्य भाषा बोल्न पर्छ। यहाँ पनि अघि भनेको छ, अन्य भाषा बोल्नेलाई मनाइ नगर। किनकि यदि तपाईँ र म अन्य भाषा बोलेर तपाईँ र मेरो सुधार भएको छैन भनेदेखि, अन्य भाषा नबोलिकन तपाईँ र मेरो सुधार भएको छैन भनेदेखि, तपाईँ र मैले अन्य भाषामा बोल्न छोडिदिउँ, तपाईँ र मेरो सुधार भएको छैन भनेदेखि तपाईँ र मैले अगमबानी बोलेर मण्डलीको सुधार गर्न सक्दैनौँ। त्यस्तो गर्नु चाहिँ एउटा ढोङ्गी जीवन हुन्छ। यसै कारण तपाईँ र मैले मण्डलीको सुधार गर्न चाहन्छु भनेदेखि पहिला अन्य भाषामा तपाईँ र मैले बोल्न पर्छ, किनकि अन्य भाषामा बोल्नेले आफ्नो सुधार गर्छ अनि त्यसपछि मात्रै मण्डलीको सुधार हुन्छ। यसकारण यो कुरा हामीले जान्न पर्यो। तपाईँ र म प्रियहरू, तपाईँ र मैले यस कुरालाई यो अहिलेको हामी के भन्छौँ भने नेचुरल वर्ल्ड भन्छौँ, यो अहिले प्राकृतिक संसारको कुरोले तपाईँ र मैले विचार गर्नु भएन। अब तपाईँ र मैले यसलाई एकदमै बेग्लै तरिकाले प्रभुमा, आत्मिक रालममा, आत्मिक क्षेत्रमा तपाईँ र मैले यसलाई विचार गर्न सिक्न पर्छ। हामीले हेर्न लागेका थियौँ कि अन्य भाषा बोल्ने कुरो, अगमबानी बोल्ने कुरो चाहिँ प्रियहरू, यो तपाईँ र मैले अहिले पनि म तपाईँलाई बताएँ, यो नेचुरल वर्ल्डमा, यो प्राकृतिक संसारमा तपाईँ र मैले गर्ने कुरो होइन। अर्को भाषामा हो भनेदेखि हामीले हेर्न त्यो मोसाको पालको बारेमा हामीले सिकेको थियौँ कि मोसाको पालको चोकमा चाहिँ मानिसहरू भेला हुन्थे अनि चोकमा चाहिँ उनीहरूले कसरी मानिसहरू भेला भएर प्रशंसा गर्ने कुरो हुन्थ्यो। अनि हामीले हेर्न लागेको थियौँ कि चोकमा गरिने प्रार्थना चाहिँ माग्ने प्रार्थना हो भनेर हामीले हेर्न लागेका थियौँ। अनि माग्ने प्रार्थना, प्रभु मलाई यो चाहियो, त्यो चाहियो, किनकि प्रभुले भन्नुभएको छ माग त तिमीलाई दिइनेछ, त्यहाँ हो चोकमा। तर अन्य भाषा बोल्ने, अन्य भाषाको अर्थ खोल्ने अनि अगमबानी गर्ने कुरो चाहिँ चोकमा होइन प्रिय, तपाईँ र म चाहिँ त्यहाँबाट चोकबाट पवित्र स्थानभित्र प्रवेश गरेको हुनपर्छ। त्यो त्यहाँनिर हात धुने बाटा थियो, त्यो बाटामा पानी थियो, पुजारीहरूले त्यहाँनिर हात गोडा धुने गर्थे अनि उनीहरू पवित्र स्थानभित्र प्रवेश गर्ने गर्थे। आज तपाईँ र मलाई पनि अन्य भाषा बोल्ने, अन्य भाषाको अर्थ खोलाइ गर्ने, अगमबानी बोल्ने इच्छा छ भने तपाईँ र म त्यो चोकमा मात्र होइन, तपाईँ र प्रभु येशू ख्रीष्ट कहाँ जान पर्यो। ओ पुजारीहरूले हात गोडा धोए जस्तो नै प्रभु येशू ख्रीष्टको रगतले तपाईँ र मैले आफूलाई शुद्ध पारिदिनुहोस् भनेर प्रभुसँग प्रार्थना गर्नु पर्यो। प्रभु येशू ख्रीष्टको रगतले धोई पखाली शुद्ध भएपछिबाट पवित्र आत्माको भरपुरी प्रभुसँग माग्न पर्यो। अनि जब पवित्र आत्माको भरपुरी लिएर तपाईँ र म त्यो पवित्र स्थानभित्र प्रवेश गर्छौँ, जहाँ रोटी छ, रोटीको टेबल छ, जहाँ वचन छ, जहाँ पानस छ, पवित्र आत्माको तेलद्वारा त्यो ज्योति जहाँ जलेको छ। अनि आज त्यो ज्योतिमा, पवित्र आत्माको प्रकाशमा परमेश्वरको वचन तपाईँ र म पढ्न लाग्छौँ, अध्ययन गर्न लाग्छौँ। जब पवित्र आत्माले तपाईँ र मेरो हृदयमा त्यस्तो खालको अन्तर्विन्ती गर्ने, अरूको लागि प्रार्थना गर्ने चाहना इच्छा दिनुहुन्छ, अनि जब तपाईँ र म प्रार्थना गर्न लाग्छौँ, किनकि प्रियहरू, पवित्र स्थान चाहिँ माग्ने प्रार्थना गर्ने स्थान होइन, पवित्र स्थान चाहिँ खोज्ने प्रार्थना गर्ने स्थान हो। मेरो इच्छा होइन, तर परमेश्वरको इच्छा खोज्ने स्थान हो। जब तपाईँ र मेरो प्रार्थना चाहिँ प्रभु मलाई यस्तो मन लागेको छ, यस्तै हुनपर्छ, यस्तो गरिदिनुहोस् भनेर तपाईँ र म प्रार्थना गर्दैछौँ भने कि प्रियहरू, तपाईँ र म अझै पनि चोकमा नै छौँ। तर तपाईँ र मेरो प्रार्थना चाहिँ यस्तो, प्रभु मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा भएको होस्, मलाई तपाईँको इच्छा देखाइदिनुहोस्, तपाईँको इच्छा मलाई बुझाइदिनुहोस् प्रभु, तपाईँको इच्छामा म जिउन चाहन्छु प्रभु, तपाईँको इच्छा अनुसार म जिउन चाहन्छु प्रभु भनेर जब तपाईँ र मेरो प्रार्थना त्यस किसिमले प्रभुको इच्छालाई खोज्ने प्रार्थना छ भनेदेखि प्रियहरू, तपाईँ र म चोकमा होइन, तपाईँ र म पवित्र स्थानभित्र प्रवेश गरेका हुन्छौँ।
अनि जब तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन छ, पवित्र आत्माको प्रकाश छ, जब तपाईँ र म परमेश्वरको इच्छा खोज्नलाई प्रार्थना गर्न लागेका हुन्छौँ, अनि त्यस कुरोले तपाईँ र मलाई महापवित्र स्थानमा डोर्याउँदछ, महापवित्र स्थानमा डोर्याउँदछ, जहाँ तपाईँ र मेरो प्रार्थना चाहिँ ढकढकाउने प्रार्थना हुन्छ। ढकढकाऊ त तिमीहरूको निम्ति उघारिनेछ। अनि हामी के को लागि ढकढकाउँछौँ? परमेश्वरको वचनको प्रकाशको लागि हामी ढकढकाउँछौँ। परमेश्वरको वचनको प्रकाशको लागि ढकढकाउँछौँ। अन्य भाषामा आएका शब्दहरूको, ओ प्रभुको वाणीको अर्थ खुलाइको लागि तपाईँ र म ढकढकाउँछौँ। जब तपाईँ र म ढकढकाउँछौँ, हाम्रो बुवाले तपाईँ र मेरो निम्ति ढोका खोलिदिनुहुनेछ। अनि उहाँले तपाईँ र मेरो जीवनमा आत्मिक क्षेत्रमा परमेश्वरले तपाईँ र मलाई देखाउन लाग्नुभएका कुराहरू तपाईँ र मलाई देखाउनुहुनेछ, भन्न लाग्नुभएको कुराहरू सुनाउनुहुनेछ। अनि त्यति मात्र होइन प्रियहरू, बोल्नका लागि तपाईँ र मेरो मुखलाई परमेश्वरले स्वतन्त्र गर्नुहुनेछ। अनि तपाईँ र म अगमबानी बोल्ने मानिसहरू तब हुनेछौँ। यसै कारण हामीले यो कुरो जान्नपर्छ। यसकारण अब हामीले याद गर्नुपर्ने कुरो चाहिँ यो हो, अगमबानी भनेको के हो त? अगमबानी भनेको परमेश्वरको आत्माले प्रेरणा दिनुभएर बोलिने परमेश्वरको वचनहरू हुन्। अगमबानी भनेको परमेश्वरको आत्माले प्रेरणा दिएर बोलिने परमेश्वरका वचनहरू हुन्। अब त्यो परमेश्वरको आत्माले तपाईँ र मलाई प्रेरणा चाहिँ कहिले दिनुहुन्छ भनेदेखि जब तपाईँ र मेरो मनमा, तपाईँ र मेरो हृदयमा परमेश्वरको वचन छ। तपाईँ र मैले परमेश्वरको वचनलाई यहाँ राखेका छौँ। तपाईँ र मैले परमेश्वरको वचन सुनेर त्यसलाई तपाईँ र मैले मनन गरेका छौँ भनेदेखि तपाईँ र मेरो मनमा परमेश्वरको वचन हुन्छ। अनि पवित्र आत्माले त्यही वचनलाई नै परमेश्वरले प्रेरणा दिनुहुन्छ। अनि तपाईँ र म परमेश्वरको निम्ति बोल्न लाग्दछौँ। अनि जुन वचनले धेरैजनाको निम्ति सुधारको काम हुँदछ। हामीले जान्न पर्ने कुरो चाहिँ प्रियहरू हो, यो अगमबानी भन्ने कुरो चाहिँ हामी आफैले बोल्ने कुरो होइन, यो चाहिँ परमेश्वरको आत्माद्वारा प्रेरणा हुनपर्छ। दोस्रो पत्रुस 2:20 र 21 म पढ्छु। दोस्रो पत्रुस 2:20 र 21। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यसै कारणले गर्दा प्रियहरू, अगमबानी भनेको चाहिँ परमेश्वरको आत्माले तपाईँ र मलाई बोल्नलाई प्रेरणा दिनुभएका कुराहरू चाहिँ अगमबानीहरू हुन्। अनि यो अगमबानी बोल्नको लागि तपाईँ र म पूर्ण रूपमा परमेश्वरमा समर्पित भएको हुनपर्छ। अर्को भाषामा भनेदेखि तपाईँ र म चोकमा छौँ भनेदेखि, तपाईँ र म माग्ने प्रार्थना गर्दैछौँ भनेदेखि त्यो प्रार्थनालाई त्यहीँ छोडेर तपाईँ र म परमेश्वरको इच्छा, परमेश्वरको विचार खोज्ने प्रार्थना गर्नलाई पवित्र स्थानभित्र प्रवेश गरेको हुनपर्छ, जहाँ परमेश्वरको वचनलाई तपाईँ र मैले मनन गरेको हुनपर्छ। अनि त्यसपछिबाट जब तपाईँ र म परमेश्वरको उपस्थितिभित्र प्रवेश गरेर, महापवित्र स्थानभित्र प्रवेश गरेर प्रभुसँग हामीहरू तपाईँ र म ढकढकाउँछौँ, प्रभुलाई भन्छौँ खोलिदिनुहोस् प्रभु, खोलिदिनुहोस् प्रभु, खोलिदिनुहोस्, यो भाषाको अर्थ खोलिदिनुहोस्, यो रहस्यको अर्थ खोलिदिनुहोस् भनेर जब तपाईँ र म प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र निम्ति खोलिदिनुहुनेछ। अनि परमेश्वरको आत्माले तपाईँ र मलाई बोल्नलाई प्रेरणा दिनुहुनेछ। अनि तब हामीको मुखबाट अगमबानीहरू आउनेछन्। अघि हामीले हेरेको अगमबानी आत्मिक वृद्धि, सुधार गर्ने, उत्साह दिने, सान्त्वना दिने, परमेश्वरबाट प्रेरणा पाएर बोलिने वचनहरू हुन्, वचन हो। यस कारणले गर्दा प्रियहरू, यहाँ हामीले याद गर्नुपर्ने कुरो चाहिँ कसैले कसैलाई सुधार्नको लागि, कसैले उत्साह दिनको लागि, कसैले कसैलाई सान्त्वना दिनको लागि कुनै कुरो बोल्दैछ भनेदेखि त्यो बोलेको कुरो चाहिँ अगमबानी होइन। बोल्नुहोस् है, सम्झिनुहोस् है, यहाँनिर कसैले त्यतिकै ल परमप्रभुले तिमीलाई आशिष दिनुहुन्छ, परमेश्वर तिम्रो साथमा परमेश्वर हुनुहुन्छ, परमेश्वरले तिमीलाई सम्हाल्नुहुन्छ भनेर कसैले भन्यो भन्दैमा त्यो अगमबानी हुँदैन।
किनकि त्यो चाहिँ तपाईँको मनबाट आएको हो कुरो हो। तर अगमबानी हुनको लागि चाहिँ परमप्रभु परमेश्वरले नै तपाईँलाई भन भनेको हुनपर्छ। तपाईँ र मैले परमेश्वरले भन भनेको कुरो जब भन्छौँ तब त्यो अगमबानी हुन्छ। अगमबानी चाहिँ यहाँ मगजबाट होइन, अगमबानी चाहिँ हृदयबाट आएको हुनपर्छ। यस कारणले गर्दाखेरि हामीले यसमा भुल नगरौँ। तपाईँ र मैले कसैलाई उत्साहको वचन बोल्दाखेरि ए मैले अगमबानी बोल्दैछु भन्ने खालको कुरो होइन। तपाईँ र मैले त्यो बोल्नको लागि प्रभुको चरणमा तपाईँ र म गएको हुनुपर्छ। प्रभुसँग तपाईँ र मैले समय बिताएको हुनुपर्छ। प्रभुको इच्छाले तपाईँ र मैले खोजेको हुनुपर्छ। प्रभुसँग तपाईँ र मैले ढकढकाएको हुनुपर्छ। अनि जब प्रभुले दिनुहुन्छ तब तपाईँ र म बोल्छौँ, अनि त्यो चाहिँ अगमबानी हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो मण्डलीमा सबैले अगमबानी बोल्नुपर्छ भन्दैमा जे पाए त्यही बोल्दै हिँड्ने खालको कुरो हामी नगरौँ। हामी हेरौँ कि कसरी पुरानो करारमा चाहिँ, सुन्नुहोस् है, यहाँनिर अलिकति फरक छ। पुरानो करारमा चाहिँ अगमवक्ताहरूले भविष्यमा हुने घटनाहरूको बारेमा बोल्दथे। अनि त्यो समयमा अगमवक्ताहरूले चाहिँ भविष्यमा हुने कुराको बारेमा बोल्दै थिए। तर आज नयाँ करारमा, नयाँ नियममा जुन अवस्थामा तपाईँ र म जिरहेका छौँ, आज नयाँ करारमा अगमबानी बोल्दा भविष्यका कुराहरू होइनन्, भविष्यका कुराहरू होइनन्, तर मण्डलीको आत्मिक वृद्धि, मण्डलीको सुधार, उत्साह, सान्त्वनाको निम्ति हामीले बोल्न पर्छ। फरक छ है। पुरानो नियमका अगमवक्ताहरूले उनीहरूले चाहिँ भविष्यमा यस्तो यस्तो हुन्छ भनेर उनीहरूले बोल्ने गर्थे। तर आज नयाँ नियममा परमेश्वरले तपाईँ र मलाई बोल भन्ने भएको कुरो चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने खालको कुरो होइन। परमेश्वरले हामी एक अर्कालाई सुधार्नको लागि, एक अर्कालाई उत्साह दिनको लागि, एक अर्कालाई सान्त्वना दिनको लागि प्रभुले बोल भन्नुभएको कुरोहरू हुन्। किनकि प्रियहरू, हामी अलिकति होसियार हुनपर्छ। किनकि आज मण्डली मण्डलीमा अगमबानी आएको छ, अनि अगमबानीमा धेरै जुन कुरो हामीले नगर भन्नुपर्ने, नगर भनिएका कुराहरू हामीले गरिराखेका छौँ। अनि यसै कारण प्रभु भन्नुहुन्छ, परमेश्वरको वचनले भन्दछ, पावलले यो कुरो भन्दछ कि हामीले बोलेका अगमबानीहरू जाँचिन पर्छ। पहिला कोरिन्थी 14:22 मा, पहिला कोरिन्थी 14:22 को दोस्रो खण्डमा हामीले हेऱ्यौँ भने त्यहाँ लेखेको छ, र अरूले तिमीहरूले बोलेको कुरो राम्ररी जाँच गरून्, र अरूहरूले तिमीहरूले बोलेको कुरो राम्ररी जाँच गरून्। पहिला थिसलोनिकी 5:19, 20 र 21 मा, पवित्र आत्मालाई ननिभाओ, अगमबानीलाई तुच्छ नठान, सबै कुरोको जाँच गर, जुन कुरो असल छ त्यसैमा दृढ रहो। अब हामीले जान्न पर्ने कुरो चाहिँ प्रियहरू हो, जब कसैले अगमबानी ल्याउँछ, कसैले अगमबानी ल्याउँछ, कसैले अन्य भाषाको अर्थ खोल्छ भनेदेखि प्रियहरू हो, त्यहाँ हामीले जाँच्न पर्ने कुरो आउँछ, जाँच्न पर्ने कुरो आउँछ। किनभने कति अवस्थामा जब मानिसले अगमबानी ल्याउँछ, हामीको हृदयभित्र एक किसिमको शान्ति हुन्छ, हामीलाई थाहा हुन्छ परमप्रभु बोल्दै हुनुहुन्छ भन्ने कुरो, किनकि पवित्र आत्माले हामीलाई शान्ति दिनुहुन्छ। तर कति अवस्थामा मानिसले बोल्दै गरेको कुरा सुन्दाखेरि हामीको भित्र एकदमै छटपट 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 हुन्छ, अशान्ति हुन्छ। अनि तपाईँ र मैले त्यो कुरो अरूलाई पनि सोध्न पर्यो, फलानुले बोल्दै गर्दा तपाईँलाई कस्तो लाग्यो, फलानुले त्यो अगमबानी बोल्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो, फलानुले त्यो अर्थ खोल्दै गर्दा तपाईँलाई कस्तो लाग्यो। अनि यदि उसको हृदयमा पनि त्यो अशान्ति छ भनेदेखि तपाईँले मैले जान्नुपर्छ कि त्यो कुरोहरूमा सुधार आउनपर्छ। धेरैचोटि चाहिँ मानिसले सुधार गर्दैन, सुधार मान्दैन, बोल्छन्। अनि कसैले केही कुरो भन्यो भनेदेखि तँ को होस् र, परमेश्वर पो मसँग बोल्नु भएको त, परमेश्वरले मलाई भन्नुभएको भनेर है उनीहरूले जिद्दी गर्छन्। हामीले जान्नपर्छ, अगमबानी आएपछिबाट हामीले जाँच्न पर्छ। यसै कारण यहाँ भनेको छ, पवित्र आत्मालाई ननिभाओ, अगमबानीलाई तुच्छ नठान। किनभने कति मानिसहरूले चाहिँ अगमबानीलाई तुच्छ ठानेका थिए, किनभने कि उनीहरूले अगमबानीद्वारा कतिवटा परमेश्वरले भन्नुभएको कुरोहरू पाएका थिए, अनि कतिवटा भन्नुभएका कुराहरू त्यो कुरो भएन उनीहरूको जीवनमा, अनि उनीहरूले भनेको थियो यो अगमबानी भनेको कुरो बेकारको कुरो हो, अनि उनीहरूले अगमबानीलाई तुच्छ तानेका थिए अनि उनीहरूले पवित्र आत्माको आवाज सुन्नलाई आफ्नो कान बन्द गरिदिएका थिए। यसै कारण पवित्र आत्मालाई उनीहरूले पवित्र आत्मालाई निभाइरहेका थिए। अनि यहाँ भनेको छ, सबै कुरो जाँच गर, जे ठिक छ, जे कुरो असल छ त्यसमा दृढ रहो, त्यो कुरोलाई पक्रिराख। यस कारण हामीले जान्नुपर्छ, यदि तपाईँ र मलाई प्रभुले अनुग्रह गर्नुभयो, प्रभुले तपाईँ र मलाई अगमबानी बोल्ने वरदान प्रभुले तपाईँ र मलाई दिनुभयो, अन्य भाषाको अर्थ खोल्नको लागि प्रभुले तपाईँ र मेरो प्रार्थना सुनेर प्रभुले तपाईँ र मलाई त्यो कुरो दिनुभयो भनेदेखि प्रियहरू, तपाईँ र मैले त्यसमा यो कुरो जान्नुपर्छ कि हामीले बोलेका सबै कुरो जाँचिन पर्छ। किनभने कि हो प्रियहरू, हामी मानिसहरू चाहिँ कस्तो भनेदेखि परमेश्वरले एउटा कुरो भन्नुहुन्छ अनि हाम्रो बानी चाहिँ के छ भनेदेखि अलिकति थपिदिइहाल्ने, अर्को कुरो हाम्रो आफ्नै कुरो अलिकति थपिदिइहाल्छौँ, चुस्स थपिदिइहाल्छौँ। अनि त्यसले परमेश्वरको अगमबानीलाई, परमेश्वर बोल्नुभएको कुरोलाई, जुन कुरो प्रभुले भन्न चाहनुभएको थियो त्यो कुरोलाई बिगारिदिन्छ। यदि तपाईँ र मैले प्रभुले जे भन्नुभएको छ त्यो कुरो मात्रै भन्यो भनेदेखि त प्रियहरू, ओ तपाईँ र मैले बोलेका कुराहरू ठिक हुन्थे। हवालाई शैतानले सोध्छ के परमेश्वरले तिमीलाई यो कुनै पनि रुखको फल नखानु भनेको छ? हो, परमेश्वरले नखानु भनेको छ, प्रभुले नछुनु पनि भन्नुभएको छ। देख्नुहुन्छ, मान्छेको चाहिँ त्यस्तो बानी नि, परमेश्वरले नखानु भन्नुभएको हवाले के लगाइदियो, परमेश्वरले नछुनु पनि भन्नुभएको छ। अनि आज हामी मानिसहरूमा चाहिँ त्यस किसिमले प्रभुले भन्नुभएको कुरोभन्दा अर्को कुरा पनि थपिदिने बानी भएको कारणले गर्दा केही प्रभु भन्नुहुन्छ कि तिमीहरूले बोलेको अन्य भाषा जाँच गरिनपर्छ, जाँच लिनपर्छ। यस कारण हामीले बोलेको अन्य भाषाहरू जाँचिनुपर्छ। अर्को कुरो, परमेश्वरले बोल्नुभएको कुरो, परमेश्वरको अगमबानीमा आएको कुरो परमेश्वरको वचनसँग मेल नखाएको हुनु हुँदैन, विपरीत हुनु हुँदैन। अगमबानी परमेश्वरको वचनको विपरीत हुनु हुँदैन। जस्तै मृत्युको सम्बन्धमा हाम्रा कतिजना अगमवक्ता भनाउँदाहरू उहाँहरू घुम्नुहुन्छ, घर घर घुम्नुहुन्छ अनि भन्नुहुन्छ अबको 3 महिनामा तिमी मर्छौ, परमेश्वरले भन्नुभएको छ तँ मर्छस्, अबको 6 महिनामा तँ मर्छस्, तेरो समय आइसक्यो। त्यस्ता बोल्ने अगमवक्ताहरू पनि आज काठमाडौँमा ज्ञानेश्वर मण्डलीका घर घरमा कतिजना पुगेका छन्। हाम्रो परमेश्वर जीवन दिने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर मृत्युको परमेश्वर हुनुहुन्न। बुझ्नुभयो? कसैले तपाईँलाई आएर तँ मर्छस् भन्दै हुनुहुन्छ कि तपाईँले ओहो परमेश्वर बोल्नुभयो अब त म मर्ने रहेछु भनेर नभन्नुहोस्। तपाईँ र मैले त्यो कुरालाई इन्कार गर्नुपर्छ। मैले अघि पनि यो कुरो बताएको थिएँ। हामीहरूको आफन्त सिक्किममा अगमवक्ता भनाउँदा गएर उहाँलाई भनेछ, श्रीमान श्रीमतीलाई नै, श्रीमतीलाई भनेछ अब 3 महिनामा तिमी मर्छौ, अब केही समयमा तिमी मर्छौ। अनि त्यो प्रभुको सेवा गरिरहेको त्यस दिदैले त्यो कुरोलाई लियो अनि उसले भन्यो अब प्रभुले भन्नुभएछ म मर्छु, प्रभुले भन्नुभएछ म मर्छु। अनि ऊ तयार भयो मर्नको लागि, तयार भयो। अनि भन्दा नभन्दै 3 महिना भनेको थियो, कति महिना भनेको थियो, ठ्याक्कै ऊ मर्यो। तर उसको श्रीमानलाई चाहिँ कतिजना गएर सम्झायो, परमेश्वरले कहिले पनि त्यसरी मर्ने कुरो गर्नु हुँदैन। उसको श्रीमतीले मान्दै मानेन, होइन परमेश्वरले मलाई भन्नुभएको छ म मर्छु भन्नुभएको छ, परमेश्वरले मलाई उठाउनुहुन्छ भनेको छ, अनि त्यो कुरो उसले गरिराख्यो। तर श्रीमानले त्यो कुरोलाई इन्कार गर्यो। आज श्रीमान बाँचिराखेको छ। यसकारण प्रियहरू, मृत्युको समय कसैले आएर तपाईँलाई तिमी मर्छौ, तिम्रो छोरा मर्छ, तिम्रो श्रीमती मर्छ भनेर कसै मर्छ भनेर भन्यो कि त्यो परमेश्वरबाटको होइन। तपाईँ र मैले त्यस्ता अगमबानीहरूलाई येशू प्रभुको नाममा इन्कार गर्नुपर्छ। अनि तपाईँ र मैले भन्नुपर्छ त्यो मृत्युको आत्मालाई म इन्कार गर्छु, ख्रीष्ट येशूले दिने हुने जीवनलाई म स्वीकार गर्छु। तपाईँ र मैले त्यो काम गर्नुपर्छ। अर्को कुरो विवाहको बारेमा, ओ परमेश्वरले त तिमीलाई फलानु केटी राखिदिनु भएको छ नि, फलानुसँग तिम्रो बिहा हुन्छ भन्छ। बिचरा बुढी भइसक्यो, कहिले पनि बिहा हुँदैन। बिहाको सम्बन्धमा पनि तपाईँ र मैले, विवाहको सम्बन्धमा पनि तपाईँ र मैले त्यस्ता खालको अगमबानी, किनकि त्यो परमेश्वरले खटन गर्नुभएको कुरो तपाईँ र त्यो, किनकि त्यो जीवन बिताउने चाहिँ तपाईँ हो, त्यो पुरुषसँग श्रीमानसँग जीवन बिताउने चाहिँ तपाईँ हो, त्यो श्रीमतीसँग जीवन बिताउने चाहिँ तपाईँ हो। अनि प्रभुले तपाईँलाई देखाउनुहुन्छ कुन चाहिँ मान्छेसँग तपाईँको विवाह हुन्छ।
आज धेरैजनाले त्यसरी गल्ती गल्ती अगमबानीहरू बोलेका छन् अनि उनीहरू त्यो राजकुमारलाई पर्खिराखेको छ, बुढी भइसक्यो, त्यो राजकुमार कहिले पनि आएको छैन। यस कारणले गर्दा प्रियहरू हो, विवाहको सम्बन्धमा पनि तपाईँ र मैले त्यस्ता खालका कुरालाई तपाईँ र मैले जाँच्न पर्यो, इन्कार गर्न पर्यो। तिम्रो त छोरा जन्मिन्छ भन्छ, भरेपछि त जन्मिँदा छोरी पो जन्मिन्छ, देख्नुहुन्छ। अनि आज मण्डलीमा मानिसहरूले अगमबानीलाई तुच्छ ठानेको कारण नै त्यो हो। अगमबानीलाई तुच्छ ठानेको कारण, किनकि आज परमेश्वरका छोराछोरीहरूले आफ्नै विचारमा भन्ने अगमबानी बोल्दै गए अनि मान्छेले भन्छ त्यो अगमबानी चाहिँदैन, बिहा हुन्छ भनेको बिहा भएको छैन, छोरा जन्मिन्छ भनेको छोरी जन्मिन्छ, अनि त्यस्तो अगमबानी हामीलाई किन चाहिन्छ? इन्कार गरिरहेका छन्। अनि त्यो इन्कार गरेका मात्र होइनन्, पवित्र आत्मालाई निभाइरहेका छन्। आज मण्डलीमा परमेश्वरको आत्मा बग्न सकिराख्नु भएको छैन, काम गर्न सकिराख्नु भएको छैन, किनकि आज हामीको जीवनमा बोलेका अगमबानीहरूले आज हामीले पवित्र आत्मालाई निभाइरहेका छौँ, तुच्छ ठानेका छौँ अगमबानी। त्यसकारण हामी होसियार हुनपर्छ। पारपाचुकीको सम्बन्धमा रमाइलो छ। ओ परमेश्वरले भन्नुभएको त तपाईँहरू दुईजनाको त तपाईँहरू त गल्ती पो पर्नुभएछ, तपाईँको त श्रीमान र श्रीमती राम्रै जिरहेको छ, तपाईँहरू त गल्ती जोडी पर्नुभएछ, परमेश्वरले तपाईँको लागि त अर्कै मान्छे पो राख्नुभएको रहेछ, तपाईँको लागि अर्कै। अनि श्रीमान श्रीमतीको बिचमा झै झगडा ल्याएर श्रीमान श्रीमतीलाई फुटाउने काम गरिराखेको छ। वचनदेखि बाहिरको कुराहरू हाम्रै मण्डलीमा भइराखेको छ। होसियार हुनपर्छ। यस कारणले गर्दा प्रियहरू, अगमबानी बोल्ने उत्कट इच्छा राख्नुपर्छ तपाईँ र मैले, तर त्यसको साथसाथै तपाईँ र म सावधान पनि हुनपर्छ। तपाईँ र म कति अवस्थामा गल्ती गर्छौँ होला, सुधारिनलाई तपाईँ र म तयार पनि हुनपर्छ। अनि जब तपाईँ र म सुधारिनलाई तयार हुन्छौँ, परमेश्वरले तपाईँ र मद्वारा मण्डलीलाई सुधार गर्ने उत्साह अनि मण्डलीमा सान्त्वनाका वचनहरू ल्याएर मण्डलीलाई प्रभुको कामको लागि तयार गर्नुहुनेछ। आमेन। अर्को कुरो चाहिँ पहिला कोरिन्थी 14:32 लेखेको छ, अगमवक्ताहरूको आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्। अगमवक्ताहरूको आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्। यसको मतलब के हो? तपाईँ र मैले बोल्न मन लाग्यो भने कि तपाईँ र म बोल्न सक्छौँ, तपाईँ र मैले बोल्न मन लागेन भने कि तपाईँ र मैले त्यो कुरालाई इन्कार पनि गर्न सक्छौँ। अगमवक्ताकै हातमा छ। तपाईँ र मैले बोल्न मन लाग्यो भनेदेखि बोल्ने, बोल्न मन नलाग्यो भनेदेखि नबोल्ने कुरो तपाईँ र मेरो हातमा छ। परमेश्वरले तपाईँ र मलाई बोल कि बोल, बोल कि बोल, बोल कि बोल, बोल कि बोल भनेर तपाईँ र मलाई एकदमै कहरमा पार्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई विचार दिनुहुन्छ, बोल भन्नुहुन्छ, अनि तपाईँ र मैले बोल्ने नबोल्ने तपाईँ र मेरो हातमा छ। दुष्ट आत्माले मात्रै तपाईँ र मलाई एकदमै जबरजस्ती बोल कि बोल, बोल कि बोल, बोल कि बोल भनेर भन्छ। तर तपाईँ र मैले बोल्ने नबोल्ने तपाईँ र मेरो हातमा छ। यस कारणले आज तपाईँले यो वचन सुन्दै हुनुहुन्छ नि, अगमबानी अबको एक महिनाभित्र प्रभुले तपाईँले चाहनुभयो भनेदेखि परमेश्वरले तपाईँलाई त्यो ठाउँमा पुर्याउनु हुनेछ। प्रभुले तपाईँलाई अन्य भाषा मात्रै होइन, अन्य भाषाको अर्थ खुलाई अगमबानी बोल्ने प्रभुले तपाईँलाई तुल्याउनुहुन्छ। तर त्यो तपाईँभित्र छ। तर तपाईँले चाहनु भएन भनेदेखि परमेश्वरले पनि केही गर्नुहुन्न, बरु परमेश्वरले अर्को व्यक्तिलाई चलाउनुहुनेछ तपाईँको सट्टामा। यस कारण तपाईँले मैले उत्कट इच्छा राख्नुपर्छ। अनि आखिरी कुरो प्रियहरू, अन्य भाषामा बोल्ने र अगमबानी गर्ने कुरो चाहिँ विश्वासमा गरिनपर्छ। अन्य भाषामा बोल्ने र अगमबानी बोल्ने कुरो चाहिँ विश्वासमा गरिनुपर्छ। जब तपाईँ र मैले कुनै कुरो यहाँबाट गर्दैछौँ नि प्रियहरू, हो, यहाँबाट गर्दैछौँ भने त्यो विश्वास होइन, यहाँबाट गरेको कुरो चाहिँ ज्ञानको कुरो हो, ज्ञानको कुरो हो। तर जब तपाईँ र मैले कुनै कुरो यहाँबाट गर्छौँ नि, हृदयबाट गर्छौँ, त्यो चाहिँ विश्वासको कुरो हो। आज धेरै अगमबानीहरू चाहिँ कस्तो छ भने कि यहाँबाटको होइन, यहाँबाटको सुन्छ, फलानुको घरमा झगडा पऱ्यो रे, अनि मण्डली आएर हुन्छ, परमप्रभु भन्नुहुन्छ हिजो कसको घरमा झगडा पर्यो, श्रीमानले श्रीमतीलाई कुट्यो रे, भूत ल्यायो रे, हो। अनि त्यति मात्रै भन्ने हुन्थ्यो नि, परमप्रभु दुखित हुनुहुन्छ, उहाँ रोइराख्नु भएको छ पनि भनिदिन्छ। यहाँबाट होइन प्रियहरू, हो, यहाँबाट।
यहाँबाट। अनि आज मण्डलीमा अगमबानीले बिगार गरेको कारण चाहिँ किनकि मान्छेले यहाँबाट बोलेको छ। तपाईँको मनमा कुनै कुरो विचार आउँछ, प्रभुले कुनै कुरो तपाईँले भन्नुहुन्छ भने कि तपाईँले पहिला हेर्नुपर्छ, तर तपाईँ त्यो यहाँबाट आउँदैछ कि यहाँबाट आउँदैछ। तपाईँले जानेको कुरो तपाईँले बोल्दै हुनुहुन्छ कि तपाईँले जानेको कुरो भन्नु चाहिँ अगमबानी होइन, तर प्रभुले तपाईँलाई दिनुभएको प्रेरणामा बोल्नु चाहिँ अगमबानी हो। यस कारणले गर्दाखेरि तपाईँले मैले जाँच्न पर्छ। म अहिले नेपाली भाषामा बोलिरहेको छु, यसको लागि मलाई विश्वास चाहिँदैन प्रियहरू। नेपाली भाषामा बोल्नलाई मलाई विश्वास चाहिँदैन, किनभने कि मैले सानैदेखि नै सिकेर आएको, स्कुलमा पढेको, कलेजमा पढेको नेपाली भाषामा म बोल्न सक्छु, किनभने मलाई विश्वास चाहिँदैन। आज हामीलाई अन्य भाषा बोल्नलाई चाहिँ विश्वास चाहिन्छ, किनकि अन्य भाषा तपाईँले मैले पढेका छैनौँ। अन्य भाषा चाहिँ यहाँबाट होइन। अहिले म तपाईँसँग बोलिराखेको कुरो चाहिँ मैले यहाँबाट बोलिराखेको छु कतिवटा कुरो, किनकि यो सबै कुरो मैले तयार गरेर ल्याएको, यो पछि यो बोल्छु, यो पछि यो बोल्छु भनेर मैले तयार गरेर ल्याएको, अनि म तपाईँसँग त्यो कुरो बोलिराखेको छु। मैले मेरो दिमागबाट नेपाली भाषामा बोलिराखेको छु, परमेश्वरको वचन नै उत्साहको लागि बोलिराखेको छु। तर अन्य भाषामा बोलेको चाहिँ म यहाँ हृदयबाट बोल्छु, अनि म के बोलिरहेको छु मलाई थाहा छैन, तैपनि म बोल्छु, विश्वासमा बोल्ने कुरो। अनि जब तपाईँ र म प्रियहरू अहिलेको यो जब यो आत्मिक आयामको बारेमा सिकाउन लागे, अनि परमेश्वरले मलाई धेरै कुरो देखाउनु भएको छ। अनि जब म अहिलेको मेरो जीवनमा जब म प्रभुसँग प्रार्थना गर्छु, जब म स्तुति प्रशंसा आराधना गर्छु, मलाई अझै एकदमै यस्तो किसिमको विश्वास प्रभुले मलाई दिनुभएको छ कि मैले गरिराखेको कुरो म शून्यतामा गरिरहेको छुइनँ, म परमप्रभु परमेश्वरको अगाडि गरिराखेको छु, किनभने त्यो मेरो विश्वासलाई प्रभुले तन्काइदिनु भएको छ। प्रभुसँगको विश्वासलाई मैले तन्काइदिनु भएको छ। जब म अन्य भाषामा बोल्छु म त्यतिकै बडबडाउँदिनँ, म प्रभुलाई भन्छु, प्रभु म तपाईँसँग बोलेको छु, म बुझ्दिनँ, म जान्दिनँ म के बोलेको छु, तर पनि म तपाईँसँग बोलिराखेको छु, म तपाईँसँग बोलिराखेको छु। जब म त्यस किसिमले गर्छु अनि स्तुति प्रशंसा आराधना गर्दाखेरि पनि त्यही परमेश्वरलाई भन्छु, प्रभु म तपाईँको आराधना गरिराखेको छु। प्रार्थना गर्दा पनि म भन्छु, प्रभु त्यही परमेश्वरलाई भन्छु, प्रभु जुन परमेश्वरलाई मैले विश्वासमा मैले अन्य भाषामा मैले प्रार्थना गर्छु त्यही प्रभुसँग म कुराकानी गर्छु। अनि त्यसले मेरो आत्मिक जीवनमा वृद्धि ल्याएको छ, सुधार ल्याएको छ। यस कारणले गर्दा प्रियहरू, अन्य भाषामा जब तपाईँहरू म विश्वासलाई चलाउँछु भनेदेखि अगमवाणी बोल्नलाई पनि प्रभुले त्यही विश्वासलाई चलाउनलाई सहायता गर्नुहुन्छ। एउटा मण्डलीमा एउटा मानिस थियो अरे, अनि उसलाई सेवामा बस्दै गर्दाखेरि पवित्र आत्माले भन्नुभयो अरे, तैँले अगमवाणी बोल्नुपर्छ, अगमवाणी बोल्नुपर्छ। अनि उसले भनेर, प्रभु खै म त बोलेको छुइनँ, कसरी बोल्ने होला, के गर्ने होला? तर पनि गरे, त्यहाँदेखि प्रभुले भनेर बोल्नुहोस्। अनि उसले भनेर, प्रभु ठिकै छ, तपाईँले भन्नुहुन्छ भने कि म विश्वासमा म अगमवाणी बोल्छु। अनि ऊ जुरुक्कै उठ्यो अरे, अनि प्रभु अब मैले के भन्ने मलाई भन्नुहोस्। त्यहाँदेखि उसले भने अरे, प्रभु म परमप्रभु भन्नुहुन्छ भन्छु, अनि त्यसपछि तपाईँले मलाई शब्द दिनुहोस् है भनेर भने। जुरुक्कै उठ्यो अनि परमप्रभु भन्नुहुन्छ, केही पनि आएन अरे, आमेन मात्रै आयो अरे, आमेन भनेर। त्यहाँदेखि त्यसपछि त शब्दै आउँदैन, प्रभु के भन्नु, आउँदै आएन, आउँदै आएन। त्यहाँदेखि लाजले यस्तो घोप्टो परेर, लाजले बस्यो, सेवाभरि घोप्टो परेर बस्यो अरे। थुइया थुइया तेरिका, मैले के यस्तो आफूलाई कस्तो मैले लज्जित तुल्याएँ सबैको अगाडि। त्यहाँदेखि पछिबाट सेवा सकेर सबै मानिसहरू बाहिर जाने बेलामा आशीर्वाद हुने बेलामा आशीर्वादको आमेन मात्रै भएको थियो, ऊ जुरुक्क उठेर ढोकाबाट बाहिर निस्किन लागेको थियो। एउटा बुढीले च्याप्प समात्यो अरे उसलाई। अनि बुढीले भन्यो अरे, तपाईँलाई धन्यवाद तपाईँले दिनुभएको अगमबानीको लागि। किन भन्दाखेरि त्यो बुढीले भन्थ्यो अरे, म सेवामा आउनुभन्दा अगाडि मैले प्रभुलाई भनेको थिएँ, प्रभु आज तपाईँले मण्डलीमा आमेन भनेको मैले कसैले उठेर आमेन भनेको सुनेन भन्ने चाहिँ भनेर प्रभुसँग उसले त्यो कुरो गरेको थिएँ। तपाईँले मलाई केही भन्नुहुन्छ भने कि तपाईँले मैले गर्न लागेको कुराहरू, मैले जिउन गर्नु कुराको लागि तपाईँले मलाई एकदमै निश्चयता दिनुहुन्छ भने कि आज मण्डलीमा कसैले उठेर आमेन भन्नुपर्छ। अनि त्यो मान्छेले आमेन। प्रभु त्यसरी काम गर्नुहुन्छ प्रियहरू, तर हामीलाई विश्वास चाहिन्छ, विश्वास चाहिन्छ है। तर प्रभुसँग हामी प्रार्थना गरौँ। यो आत्मिकी आयाममा प्रभुले हामीलाई एउटा नयाँ क्षेत्रमा प्रवेश गराउन लाग्नुभएको छ, किनकि परमेश्वर हामीद्वारा हामीलाई यस पृथ्वीमा मात्र होइन, स्वर्गको आशिषले मण्डलीलाई आशिषित तुल्याएर यो राष्ट्रलाई आशिषित तुल्याउन चाहनुहुन्छ। आमेन। पुरानो नियममा परमेश्वरले अगमवक्ताहरूद्वारा प्रभुले अगमबानी ल्याउनुहुन्थ्यो अनि अगमवक्तालाई प्रभुले बेला बेलामा पवित्र आत्माले भरपुर गर्नुहुन्थ्यो अनि उनीहरूले अगमबानी ल्याउने गर्थे। तर आज परमेश्वर पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। यस कारण परमेश्वरले अगमवक्ताहरू पनि छन्। अहिलेको संसारमा पनि कतिजना मानिसहरूलाई प्रभुले अगमवक्ताको सेवकाईको लागि राख्नुभएको छ, उनीहरूले भविष्यमा हुने कुराहरू बताउँछन्। तर आज यस मण्डलीमा सेवा गर्नको लागि परमेश्वरले तपाईँ र मभित्र पवित्र आत्मा राखिदिनु भएको छ। यस कारणले गर्दा तपाईँ र म हामी जतिजना भित्र पवित्र आत्मा छ, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। जतिजनाले हामीले पवित्र आत्मालाई हाम्रो जीवनमा हामीले मौका दिएका छौँ, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको भरपुरी लिएका छौँ, आज पवित्र आत्मा तपाईँ र मसँग बोल्न सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँ र मसँग मात्रै होइन, तपाईँ र मद्वारा अरूसँग पनि प्रभु बोल्न सक्नुहुन्छ। आमेन। आउनुहोस्, हामी सबैजना उठौँ आफ्नो ठाउँमा। हामी उठौँ अनि प्रभुलाई हामीहरू धन्यवाद चढाउँ। प्रभुलाई भनौँ, प्रभु यो मेरो लागि एउटा नयाँ क्षेत्र हो, यो अगमबानीको कुरो एउटा नयाँ क्षेत्र हो, तर पनि प्रभु आजको वचन अनुसार म यसको लागि उत्कट इच्छा राख्छु। प्रभु, ओ प्रभु, कसरी हुन्छ म जान्दिनँ, तर पनि मेरो विश्वासलाई तपाईँले तन्काइदिनुहोस्। प्रभु, मेरो विश्वासलाई तपाईँले तन्काइदिनुहोस्। हामी प्रभुलाई भन्नेछौँ, मेरो विश्वासलाई तपाईँले तन्काइदिनुहोस्। Hallelujah, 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 hallelujah. अघि हामीले गाएका थियौँ त्यो गीत, प्रभु आत्मा खन्याउनुहोस् संसारका सब मानिसहरूमा, तपाईँका छोराछोरीले बोलुन् अगमबानी, सपना दर्शन पठाई आफ्नो हृदय दर्शाउनुहोस्, विश्वास बढिरहेछ, स्वर्गले गुन्जाओस् तपाईँको आउने दिन। अब ठुलो जगाउने काम हुनेछ, अब ठुलो जागृति आउनेछ यो देशमा, अब ठुलो जगाउने काम हुनेछ र जसले यीशुलाई पुकार्छन् ती सब बाँच्नेछन्। प्रियहरू, कति अवस्थामा हामी यो देख्न सक्छौँ। आजको यो अहिले जुन किसिमले यो साउन्ड सिस्टमहरू यो भइराखेको छ, किनभने के यस्ता खालका कुराले हामीलाई देखाउँछ कि आज हामी प्रभुमा अगाडि बढ्न चाहन्छौँ, तर प्रकृतिले हामीलाई बाधा दिन चाहन्छ। यस्ता खालका कुराहरूले हामीलाई बाधा दिन चाहन्छ, तर पनि हामी प्रभुमा हामी रहनेछौँ। प्रभुलाई भन्नेछौँ, प्रभु तपाईँले हामीलाई जे भन्नुहुन्छ त्यो भन्नको लागि हामी आफूलाई तपाईँमा समर्पण गर्नेछौँ। प्रभु आत्मा खन्याउनुहोस्, आत्मा खन्याउनुहोस्। प्रभुलाई भन्नु, पवित्र आत्मा खन्याउनुहोस्, हामी तपाईँको लागि जिउनेछौँ। प्रभु आत्मा खन्याउनुहोस्। प्रभु आत्मा खन्याउनुहोस्, संसारका सब मानिसहरूमा तपाईँका छोरा छोरीले बोलुन् अगमबाणी, सपना र दर्शन पठाई आफ्नो हृदय दर्शाउनु, विश्वास बढिरहेछ, स्वर्गले गुन्जाओस् तपाईँको आउने दिन। अब ठुलो जगाउने काम हुनेछ, अब ठुलो जागृति आउनेछ यस देशमा, अब ठुलो जगाउने काम हुनेछ र जसले यीशुलाई पुकार्छन् ती सब बाँच्नेछन्। र जसले यीशुलाई पुकार्छन् ती सब बाँच्नेछन्। हामी प्रभुलाई भनौँ, प्रभु तपाईँको रगतले मलाई धुनुहोस्, तपाईँको पवित्र आत्माले मलाई फेरि पनि ताजा गरिकन भर्नुहोस्।
प्रभुलाई भनौँ, प्रभु तपाईँको रगतले मलाई धुनुहोस्, तपाईँको रगतले मलाई धुनुहोस् प्रभु, मेरो विचारहरूलाई धुनुहोस् प्रभु, मेरो अविश्वासलाई धुनुहोस् प्रभु, मेरा सोचहरूलाई धुनुहोस् प्रभु, मेरा कामहरूलाई धुनुहोस् प्रभु। अनि प्रभुको तपाईँको आत्मा तपाईँले मलाई खनाइदिनुहोस् प्रभु, तपाईँको आत्मा ममा खनाइदिनुहोस् प्रभु, तपाईँको ताकि प्रभु म अगमबानी बोल्न सकूँ, ओ प्रभु म सुधारको वचन बोल्न सकूँ, उत्साहको वचन बोल्न सकूँ, ओ प्रभु म ओ प्रभु सान्त्वनाको वचन बोल्न सकूँ, मण्डलीलाई उत्साहित गर्ने काम म गर्न सकूँ। ओ प्रभुलाई भन्नुहोस्, हालेलुया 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 हालेलुया। ओ र हरा बरा बरा लमा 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 हरा बरा लमा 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 हरा बरा लमा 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 लमा। हालेलुया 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 हालेलुया। हामी प्रभुलाई भनौँ, प्रभु मेरो इच्छा होइन, म तपाईँको इच्छालाई खोज्छु प्रभु। म मेरो इच्छा होइन, म तपाईँको इच्छालाई खोज्छु। मेरो नाउँ चलेको होइन, तर तपाईँको नाउँ उचालेको म मेरो जीवनमा देख्न चाहन्छु प्रभु। मेरो आफ्नो इच्छा होइन, मेरो सन्तुष्टि होइन, तपाईँको सन्तुष्टि मेरो जीवनमा म थाहा गर्न चाहन्छु। प्रभुलाई भनौँ, प्रभु मलाई तपाईँको इच्छा, तपाईँको वचन तपाईँले मलाई दिनुहोस् प्रभु। तपाईँ परमेश्वर मसँग बोल्नुहोस् प्रभु। तपाईँ परमेश्वरले तपाईँको वचन पवित्र आत्माको ज्योतिमा तपाईँले मेरो निम्ति तपाईँले खोलिदिनुहोस्। प्रभुलाई भनौँ, हालेलुया हालेलुया। म तपाईँलाई खोज्छु प्रभु, म तपाईँलाई खोज्छु प्रभु, म तपाईँलाई खोज्छु प्रभु। आउनुहोस्, हामी जानेको भाषामा, हामी अन्य भाषामा, जानेको भाषामा, अन्य भाषामा हामी प्रभुसँग प्रार्थना गरौँ। खिरिया ल बर ल बर ल बर ल बर ल बर ल बर शिबिरिया ल बर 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 रेबरिया ल बर ल बर ल बर ल दरिया ल बर ल बर ल रुखो ल हर ल बर ल बर ल बर ल बर ल बर शिबिरिया ल बर ल बर ल बर ल बर ल बर। कराएर भन्नुहोस्, कराएर भन्नुहोस् प्रभुलाई, आवाज निकालेर अन्य भाषामा शिबिरिया ल बर ल बर ल बर ल बर ल बर ल बर रेरिया ल बर ल बर ल बर ल बर ल बर रो रो लो रो ल बर ल बर ल बर ल बर ल बर ल बर हरा ल बर ल बर ल बर ल बर ल बर ल बर हरा बर म कसिदे हरा ल बर ल बर ल बर हरा बर ल बर ल बर। प्रभुलाई भन्नुहोस्, प्रभु ओ मलाई अन्य अगमबानी बोल्ने उत्कट इच्छा प्रभु तपाईँले मलाई दिनुहोस् प्रभु। मलाई अन्य अगमबानी बोल्ने उत्कट इच्छा तपाईँले मलाई दिनुहोस् प्रभु। म त्यति मात्र होइन प्रभु, मलाई अन्य भाषाको अर्थ खोल्ने ओ प्रभु वरदानको पनि तपाईँले इच्छा दिनुहोस् प्रभु। आउनुहोस्, हामी प्रभुसँग मागौँ। प्रभुलाई भन्नु, प्रभु म घचघच्याउँछु प्रभु, म घचघच्याउँछु प्रभु, म घचघच्याउँछु प्रभु। हालेलुया। शिबिरी प्रभुलाई यो पनि भन्नु, प्रभु यदि मैले भुल नै गरेँ भने पनि म सुधारिनलाई म आफूलाई तपाईँमा समर्पण गर्छु। मैले भुल गरेँ भने पनि म सुधारिन चाहन्छु प्रभु, म सुधारिन चाहन्छु प्रभु। म अगमबानीलाई तुच्छ ठान्ने छैन, पवित्र आत्मालाई म निभाउने छैन। जे असल छ त्यो कुरोलाई म पक्रनेछु प्रभु, सबै कुरोको म जाँच गर्नेछु। प्रभुलाई भनौँ, हालेलुया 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 हालेलुया। हो रब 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 शिबिरी रब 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 हर बर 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 हर ल बर ल बर ल बर ल बर ल बर ल हर बर बर ल बर ल बर ल बर ल बर ल बर ल। हालेलुया हालेलुया हालेलुया। मण्डली, म तपाईँलाई यो कुरो अनुरोध गर्छु, अहिले तपाईँहरू प्रभुबाट अगमबानी अरूहरूको लागि होइन, प्रभुकोबाट अगमबानी तपाईँको आफ्नै जीवनको लागि प्रभुसँग माग्नुहोस्, तपाईँको परिवारको लागि प्रभुसँग माग्नुहोस्। हो, अनि त्यो तपाईँले अरूलाई गएर भन्न पर्दैन, तपाईँले ती कुराहरू घोषणा गर्नुहोस्। अनि हामी त्यसरी नै हाम्रो यो वरदान हामी चलाउँदै जानेछौँ, अनि प्रभुलाई हामी धन्यवाद दिनेछौँ, अनि हामी अरूको लागि जिउन सिक्दै जानेछौँ। एकैचोटि गएर परमप्रभुले यसो भन्नुहुन्छ भने कसैलाई पनि नभन्नुहोस्। तपाईँ र म पहिला आफ्नो लागि तपाईँ र म सिक्दै जानेछौँ। अनि प्रभुले तपाईँलाई मलाई एक दिन त्यो ठाउँमा पुर्याउनु हुनेछ जहाँ हामी अरूहरूको निम्ति अगमबानी बोल्न सक्नेछौँ। तर अहिले तपाईँ र म आफ्नै लागि हामी बोल्नेछौँ। अब हामीले अघि गाएको कोरस हामी गाउनेछौँ। अब ठुलो जगाउने काम हुनेछ, अब ठुलो जागृति आउनेछ यो देशमा, अब ठुलो जगाउने काम हुनेछ र जसले येशूलाई पुकार्छन् ती सब बाँच्नेछन्। यो कुरो हामी घोषणा गर्नेछौँ। अगमबानीको रूपमा हामी यो कुरा घोषणा गर्नेछौँ। प्रभुसँग हामी यो कुरा घोषणा गर्नेछौँ। आउनुहोस्, हामी कराएर हामी गाउनेछौँ। अब ठुलो जगाउने काम हुनेछ, अब ठुलो जगाउने काम हुनेछ, अब ठुलो जागृति आउनेछ यस देशमा, अब ठुलो जगाउने काम हुनेछ र जसले येशूलाई पुकार्छन् ती सब बाँच्नेछ। र जसले येशूलाई, र जसले येशूलाई पुकार्छ ती सब बाँच्नेछ। अघि हामीले सुन्यौँ अगमबानी, अन्य भाषा र अगमबानी जब हामी बोल्छौँ त्यहाँ विश्वास भन्ने कुरो हुनुपर्छ, विश्वास भन्ने कुरो हुन्छ। र जसले येशूलाई पुकार्छन् ती सब बाँच्नेछन्। यो कुरोमा तपाईँ र मेरो विश्वास हुनपर्छ। अब ठुलो जगाउने काम हुनेछ, अब ठुलो जागृति आउनेछ यस देशमा। यो कुरोमा तपाईँ र मेरो विश्वास हुनपर्छ। तपाईँ र मेरो त्यो विश्वासलाई तन्काउनुपर्छ। अनि जसरी तपाईँ र म हामी गाउनेछौँ, हामी साँच्चै नै विश्वासद्वारा हामी यो कुरो घोषणा गर्छौँ। जिमा जो जिमा जिमा विश्वास प्रभुलाई भन्नु, प्रभु मलाई त्यो विश्वास दिनुहोस् प्रभु, म त्यत्तिकै गाउन चाहन्न प्रभु, तपाईँको विश्वासद्वारा म गाउन चाहन्छु प्रभु। अब ठुलो जगाउने काम हुन्छ, अब ठुलो जगाउने काम हुनेछ, अब ठुलो जागृति आउनेछ यस देशमा, अब ठुलो जगाउने काम हुनेछ। र जसले येशूलाई पुकार्छन् ती सब बाँच्नेछ। र जसले येशूलाई पुकार्छन् ती सब बाँच्ने। हाम्रा हातहरू उचालेर भनौँ, अब ठुलो जगाउने काम हुनेछ विश्वासद्वारा। अब ठुलो जगाउने काम हुनेछ, अब ठुलो जागृति आउनेछ यस देशमा, अब ठुलो जगाउने काम हुनेछ। र जसले येशूलाई पुकार्छन्, येशूलाई पुकार्छन् ती सब बाँच्नेछ। र जसले येशूलाई पुकार्छन् ती सब बाँच्नेछन्। आउनुहोस् विश्वासमा हामी प्रभुलाई भनौँ धन्यवाद। हालेलुया, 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 हालेलुया। हो हालेलुया, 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 हालेलुया। आज हामीले यो अगमबानी हामी बोल्दछौँ प्रभु, जसले येशूमा विश्वास गर्छ तिनीहरू बाँच्नेछन्। हालेलुया। तपाईँले एउटा ठुलो जगाउने काम गर्न लाग्नुभएको छ, एउटा ठुलो जागृति तपाईँले यो देशमा ल्याउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छौँ। हालेलुया, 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 हालेलुया। शिबिरी अरला मराला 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 रे रे अरला मराला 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 मराला। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले मण्डलीलाई आत्मिकी आयाममा जिउन सिकाउँदै हुनुहुन्छ। अब प्रभु, हामीहरू आत्मिकी आयाममा त्यतिकै बस्नेहरू मात्र होइन, अब तपाईँले हामीलाई बोल्नेहरू तुल्याउन लाग्नुभएको छ। यसै कारण प्रभु, हामीले यो अगमबानी बोल्ने कुरोको बारेमा, अन्य भाषाको अर्थ खोल्नेको बारेमा हामीले धेरै कुरा सिक्न पर्छ। हामी धेरै कुरो जान्दैनौँ, तर पनि तपाईँले आज हामीलाई पावलले दिएको त्यो अनुरोधलाई हामीले स्वीकार गरेका छौँ। पावलले भनेको छ कि अगमबानी बोल्न उत्कट इच्छा राख, अनि आज त्यो इच्छा हामीले तपाईँसँग मागेका छौँ। अनि प्रभु, तपाईँको आत्माले नै हामीलाई डोर्याउनुहोस् अनि हाम्रो जीवन साँच्चै नै मण्डलीमा अरूहरूलाई आशिष पुर्याउने जीवन हुन सकेको होस्, ताकि हामी यो देशमा एउटा आशिषको कारण हुन सकौँ। मण्डली यो देशको लागि आशिषको कारण हुन सकेको होस्। मण्डली एउटा सुधारिएको मण्डली हो, तपाईँ परमेश्वरको छोराछोरीहरू एउटा सुध्रिएको जीवन जिउने, एउटा स्वच्छ विचार लिएर जिउने, अरूको लागि जिउने मण्डली हुन सकेको होस्, जसको कारणले यो देशमा तपाईँको प्रशस्तको आशिष वर्षन सकेको होस्। यो हाम्रो बिन्ती अनि प्रार्थना छ। यो कुरोलाई बिर्सनदेखि जोगाउनुहोस्, तर हामीले यो कुरोमा लागि परिराख्नलाई अनुग्रह गर्नुहोस्। यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्। माग्छौँ बिन्ती मुक्तिदाता येशू ख्रीष्टको नाममा, आमेन, आमेन। सबैलाई जय मसीह, सबैलाई जय मसीह।